Hello and namaste, it's me Bisan. Welcome to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज म हजुरहरूलाई पर्वत जिल्लाकै उत्कृष्ट गाउँमध्येको एउटा गाउँ देखाउन गइरहेको छु, जसको नाम हो भुकदेउराली नमुना गाउँ। हजुरहरूलाई म देखाउने नै छु। एकदम भिजिट गर्नको लागि राम्रो पनि छ। घुम्नुहोला, भिजिट गर्नुहोला, एकदमै राम्रो गाउँ छ। हजुरहरूलाई म देखाउने नै छु। भिडियो अन्तिमसम्म हेर्नुहोला है त। हजुरहरूले देख्न सक्नुहुनेछ, गाउँ अलि पछाडिबाट भयो। हेर्नुहोला, जुन यो माथितिर देख्दै हुनुहुन्छ यो गाउँहरू, यता माथि चाहिँ यसलाई बराहा टोल भन्छन्। अनि थोरै मात्रामा विद्यालय पनि देखिएको छ। गाउँका घरहरू प्रायः जसो सबै धेरैजसो खाली नै छन्। प्रायःजसो मानिसहरू बसाइँ सरेर अन्यत्र सहरतिर जाने चलन चाहिँ बढ्दो छ। गाउँ निकै पहिलाको भन्दा निकै खाली नै छ। हेर्न सक्नुहुन्छ, बाटोहरू एकदम राम्रो छ। ठाउँ ठाउँमा बिजुलीका बत्तीहरू हालेका छन्। यसले गर्दा गाउँ चाहिँ एकदम सफा छ है। साँझको बेला छ, गाउँमा लाइटहरू बल्दैछन्। गाउँ पछाडिबाट भएको छ, देख्न सक्नुहुनेछ। जुन त्यो देखेको लुम्ने हो, त्यो चाहिँ लुम्ने। ठाउँ ठाउँमा सार्वजनिक शौचालय पनि बनाइएको छ। साँझको बेला छ है, गाउँहरू झलमल्ल बत्तीहरू देख्न लागिरहेका छन्। हेर्न सक्नुहुनेछ, साँझको बेला छ, गाउँ चाहिँ एकदम मनमोहक देखिरहेको छ। लाइटहरूले एकदमै राम्रो देखिरहेको छ। यो चाहिँ गाउँको सबैभन्दा पुरानो गुम्बा रहेको छ। अनि यहाँ चाहिँ अर्को स्तूपा स्मृति रहेको छ। सायद लामा रेम्पोचे भन्दै हुनुहुन्थ्यो सायद। चण्डी माता चाहिँ उहाँ चाहिँ चण्डी माताको यसो हेऱ्यो भनेपछि यहाँबाट चाहिँ अझै नै एकदम मनमोहक देखिरहेको छ गाउँ चाहिँ। त्यो चाहिँ देख्नुभयो होला, त्यो चाहिँ कास्की जिल्ला हो, कास्की जिल्लाको साबेत गाउँ। अनि त्यो चाहिँ हिलेतेखे ढुङ्गा, जुन ओलेरी घोरेपानी जाने बाटो नै त्यही हो है। अनि त्यो चाहिँ पर्वत जिल्लाकै अन्तिम गाउँ झिलीबराङ अनि साथसाथमै छ। अनि चाहिँ त्यसलाई चाहिँ मिदु भन्छ है। यिनै हुन् पर्वत जिल्लाका अन्तिम गाउँहरू। तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ, एकदमै राम्रो ठाउँ छ। हिमाल देखिएको छैन, पुरा हिमाल देख्छ यहाँबाट, तर बादलले गर्दा चाहिँ देखिएको छैन है। सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है, कृपया सब्सक्राइब गरिदिनु होला च्यानललाई चाहिँ।